नमस्ते। बजारमा चलेको हल्ला अनुसार पक्राउ पर्ने भएको कारण उहाँ भारत जानुभयो भन्ने कुरो सुनिन्छ। किनभने प्रचण्डजी पनि पछिल्लो समय दुर्गा प्रसाईका दादागिरी र उदण्ड अभिव्यक्ति र गतिविधि थामी नसक्नुभयो। असनको छाडा साँडैभन्दा पनि उदण्ड भएर जसलाई पनि हक्वा गर्दै जे पनि भन्दै हिँड्ने, लोकतन्त्रको मानमर्दन गर्न कुनै कसर बाँकी नराख्ने, झुटको मामिलामा Guinness Book of the World रेकर्डमा नाम लेखाउने गरी एक हिसाबले भन्ने हो भने गोएबल्सको खनाती जस्तो भएर हिँडेका दुर्गा प्रसाईं जतिखेर पनि हाम्रो लागि घातक हुन सक्छन् भन्ने सायद सरकारले महसुस गर्यो। किनभने सरकारमा पनि भ्रष्ट शिरोमणिहरूको जमघट छ, तपाईँलाई थाहा छ। भ्रष्टाचार, अपराध, हिंसा आदि इत्यादिको ठुल्ठुलो डिग्री लिएको मान्छेहरू राज्य प्रशासनको उपल्लो निकायमा पुगेको दुर्दान्त अवस्था छ। हो, त्यही भावनाको दोहन गरेर दुर्गा प्रसाईहरूले दुष्प्रचारको फ्याक्ट्री लगाए, गोएबल्स प्रोपोगान्डाको फेक न्युजको कारखाना चलाए। कम्बोडियाको कुरा म कुनै प्रवक्ता होइन। जैरुजीले न्युज 24 को लागि उहाँलाई क्याटेगोरिकली सोध्नुभयो नि त, तथ्यपरक जवाफ त उहाँले दिन सक्नु भएन। केपी शर्मा ओलीज्यूले त खुलेआम चुनौती दिनुभएको छ, यदि कम्बोडियाको कुनै पनि कम्पनीमा मेरो लगानी छ भने प्रमाणित गर्नुहोस्, त्यसमा 1000 रुपियाँ थपेर दिन्छु भन्नुभएको छ। नेताहरूको यदि विदेशमा पैसा छ भने प्रमाणसहित ल्याइदिनु न, किनभने सर्पले सर्पको खुट्टा देख्छ। पहिला पनि मान्छेले भनिरहेछन् दुबई, भर्जिन आइल्यान्ड, कता कता तपाईँको पनि पैसा छ। बारम्बार दुबई आउनु जानुको कारण के हो भने उहाँको दुबईमा 50,000 करोडको अवैध लगानी छ भनेर मैले फ्याट्ट भनिदिँदा त्यसको जवाफदेहिता मैले लिनु पर्दैन। यदि त्यो झुटो हो भने मैले त्यसको बारेमा आत्मआलोचना गर्नुपर्छ कि पर्दैन? एउटा कुरा तपाईँलाई मन पर्दैन, कोही मान्छे दुधले धोएको छैन होला, होइन, ऊ स्फटिक होइन होला, ऊ जननेता कमरेड मदन भण्डारी, मनमोहन अधिकारी जस्तो स्वस्थ नहोला, तर हुँदै नभएको कुरा गरेर पब्लिकलाई मासलाई भड्काउने अधिकार उहाँलाई कसले दियो? एउटा कुरा उहाँलाई यो पनि तपाईँहरू सोधिदिनुहोस्, कम्बोडियाको राजनीतिक इतिहास के छ, कम्बोडियाको सामाजिक आर्थिक इतिहास के छ, कम्बोडियाको राजधानी कहाँ हो, कम्बोडियाको हुनसेनको विषयमा दुईटा शब्द तपाईँ बताइदिनुहोस्। उहाँलाई साउथ इस्ट एसियाको भ्लादिमिर पुटिन भनिन्छ, त्यहाँको दर्बिलो 20औं वर्षदेखिको शासक। उहाँलाई कम्बोडियाको लगानीको इतिहास कति थाहा छ? उहाँ असफल व्यापारी हो, मारवाडी हुने प्रबल चाहना हुँदाहुँदै पनि असफल भएको व्यक्ति हो। उहाँलाई नजिकबाट चिन्नेहरू यही भन्छन्। र उहाँ नेपालको नम्बर 1 धनी बन्न चाहनुहुन्थ्यो। उहाँको कुण्ठा भनेकै चरम राजनीतिक महत्त्वाकांक्षा साबित गर्न खोज्नु भएको छ। उहाँको कुण्ठा भनेकै पद, सत्ता, शक्ति, कुर्सी, वैभवै हो। उहाँको अरू जीवनको लक्ष्य पनि मैले देखेको छैन।
भारत चाहिँ के छ?
अघि नै मैले तपाईँलाई भने दुईटा कारण हुनसक्छ। एउटा उहाँको आरएसएससँग पछिल्लो समय बढेको हिमचिम, उहाँले त कतिसम्म भारतीय पक्ष मोदी र योगीलाई रिझाउन कुनै कसर बाँकी राख्नु भएन, किनभने उहाँ कहिले पनि हजारौँ हेक्टर जमिन मिचिँदा दुर्गा प्रसाईं कहिले पनि आन्दोलनमा आएनन्। एमसिसी विरोधी आन्दोलनमा सडकमा कहिले पनि दुर्गा प्रसाईलाई तपाईँले देख्नु भएन। अहिले ठुला कुरा गरेर हुन्छ।